गत बुधबार मुम्बईमा नेपाल तरुण दल पश्चिम भारत को तेस्रो अधिवेशन भव्यताको साथ सम्पन्न भयो। मुम्बईको उपनगरी डोम्बिवली स्थित सत्य हलमा अधिवेशनको आयोजना गरिएको थियो। अधिवेशनको उद्घाटन प्रमुख अतिथि कृष्ण कुमार बीसीज्यूले गर्नुभयो। प्रमुख अतिथिज्यूले महामानव वीपी कोइरालाको प्रतिमामा माल्यार्पण गर्दै दीप प्रज्वलन गरी भव्य अधिवेशनको उद्घाटन गर्नुभयो।
नेपाल आमाको।
धन्यवाद।
अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूको राष्ट्रगीत गायनपछि यस कार्यक्रमको सुरुवात सूत्र सञ्चालक सुन्दर योगीको कविता पाठले सुरु भयो।
हिजो र आजमा कति फरक छ, हेराइ अनि नजरमा कति फरक छ, मान्छे सबै एउटै हुँदैनन् तर सोच अनि विचारमा कति फरक छ, सोच अनि विचारमा कति फरक छ। पक्कै पनि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। नेपाल तरुण दल पश्चिम भारत क्षेत्रको।
नेपाल तरुण दल पश्चिम भारत को तेस्रो अधिवेशनको अध्यक्षता नेपाल तरुण दलका अध्यक्ष श्याम योगीले गर्नुभएको थियो। यस अधिवेशनका प्रमुख अतिथि नेपाली कांग्रेसका दैलेख जिल्ला सभापति कृष्ण कुमार बीसी, नेपाली कांग्रेसका दैलेख जिल्ला सचिव भूपेन्द्र बहादुर शाही र पूर्व पादुका गाविस अध्यक्ष एवं जिल्ला कमिटी सदस्य धर्मनाथ योगी हुनुहुन्थ्यो। यसको साथै अतिथिहरूमा 13औं महाअधिवेशन प्रतिनिधि देवी सिंह खड्का, नेजसका वरिष्ठ केन्द्रीय उपाध्यक्ष हर्कबहादुर साउद, नेजसका केन्द्रीय सांस्कृतिक सचिव खडक सिंह बम हुनुहुन्थ्यो। यस अधिवेशनमा अतिथिगण नेपाली दलित संघ भारतका अध्यक्ष फल सिंह बोर्ड, नेजस पश्चिम भारत क्षेत्रीय अध्यक्ष एमबी बोरा, नेपाल दलित संघ भारत महासचिव प्रेम सिंह जनाला, नेजसका केन्द्रीय सदस्य गोविन्द थापा, ललित कार्की, प्रेम पुरी हुनुहुन्थे। अधिवेशनमा शुभकामना मन्तव्य दिँदै क्रममा अतिथिहरूले शुभकामना दिँदै नयाँ कार्य समितिको सफल कार्यकालको कामना गर्नुभयो।
नेपाली कंग्रेसको एउटा वायु सेना भनौँ कि एउटा फोर्स सेना भनेको तरुण दल नै हो। तर आज भारतमा पनि नेजसको एउटा अभिन्न अङ्ग भएर नेपाली जनसम्पर्क समितिलाई हातमा हात मिलाएर काम गर्ने तरुण दलको आज हामी तेस्रो अधिवेशनको अभियानमा छौँ। हुन सक्छ तपाईँहरूले सायद मलाई लाग्छ बिना विवादित भएर तपाईँहरूले यो तेस्रो अधिवेशन सुसम्पन्न पार्नुहुनेछ र पारिसक्नु भएको छ भन्ने मलाई पूर्ण आशा छ।
आएको दिनबाट महँगी, भ्रष्टाचारले चरम सीमा नाघेको छ। शान्ति सुरक्षा जस्तो खलबलिएको छ। एउटा कञ्चनपुरको बालिकालाई निर्मला पन्तको बलात्कारपछि गरिएको हत्याको अहिले 6 महिना 7 महिनासम्म पनि उसले छानबिन र कसुरवारहरूलाई कानुनको कठघेरामा ल्याउन सकिरहेको अवस्था छैन। त्यो एउटा प्रतिनिधिमूलक।
समर्थकहरूले सच्याउँदै जान जरुरी छ। किन नेपाली कांग्रेसले डोर्याएर कतातिर लैजाने हो?
धेरै वर्ष म अहिलेसम्म म स्वतन्त्र मान्छे हुँ। अहिलेसम्म मेरो कोही पनि पार्टी छैन। म आज नेपाल कम्युनिस्ट पार्टी काङ्ग्रेसमा प्रवेश भएको छु, किनकि मलाई।
नयाँ नेतृत्व कार्य समितिलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना दिँदै अधिवेशनका अध्यक्षले सम्पूर्ण उपस्थित महानुभावमा आभार प्रकट गर्नुभयो। नयाँ कार्य समिति नेपाल तरुण दल पश्चिम भारतलाई पक्कै पनि थप उचाइमा पुगाउने भन्ने विश्वास लिँदै अधिवेशनको समापनको घोषणा गर्नुभयो।